यो चाहिँ नि इस्कुसको बोट हेर्नु होइन, एउटा दुइटाले चाहिँ लहरा हालिसक्यो, रोप्ने बेला भयो नि त्यसलाई। अनि यहाँ गाइस मैले चाहिँ केरो पनि टिपिसकेँ है। आजको प्लान भनेको चाहिँ मेरो इस्कुसको बिरुवा रोप्ने हो है त। अनि त्यहाँपछि आएर चाहिँ सबैभन्दा पहिला यो चाहिँ म बजारमा पुऱ्याएर आउँछु केराउ, अनि घरको केही किनमेलहरू पनि लिएर आउँछु। अहिलेसम्म चाहिँ नि टिलिल्ल घाम लाग्यो, अहिले चाहिँ एक्कासी पानी पर्ला जस्तो भयो, बतास पनि चलिरहेछ। अनि म नि साँगा गएर हल्का फुल्का किनमेल लिएर आएर आइसकेँ घर होइन। अब म चाहिँ रोपौँ कि नरोपौँ, किनभनेदेखि रोपेर ठुलो पानी आएर बिगारिदियो भनेदेखि त स्याड हुन्छ नि त। त्यो कारणले चाहिँ रोपौँ कि नरोपौँ, रोपौँ कि नरोपौँ भयो। एउटा बिरुवा चाहिँ रोप्छु, अब के हुन्छ हेरौँ न। जे भए पनि एउटालाई मात्रै असर पार्छ, अरूलाई असर पार्दैन नि त। अब त्यहाँनिर गएर भेटौँ। सो मैले चाहिँ नि यो ठुलो एउटा भएको बिरुवा मात्रै चाहिँ नि लर सार्नु पर्ला भन्ने सोचेँ, किनभनेदेखि यो सानै छ, सर्भाइभ गर्न पनि अलिक गाह्रो हुन्छ नि त। त्यो कारणले चाहिँ यो लान्छु, त्यो सिधै उहाँ लिएर लगेर भेट्छु है त तपाईँहरूसँग। सो ठ्याक्क लोकेसनमा आइपुग्नु र पानी छिट्याउनु एकैचोटि भयो। पानी पो छिट्यायो त गाइस, पानी परेर इस्कुस रोप्ने काम बन्द भयो। अब यसलाई चाहिँ म यस्तो ठाउँमा राखिदिन्छु नि, जुन ठाउँमा चाहिँ पानी धेरै नै आए पनि फरक नपरोस्, जस्तो यसमा यो इस्कुसको बोटलाई चाहिँ यहाँनिर व्यवस्था गरिदिएँ। पानी परेको हुनाले चाहिँ नि यस्तो पानीमा खासै काम गर्न मिल्दैन नि त, त्यो कारणले चाहिँ नि अब चाहिँ मैले चाहिँ यो लोकेसनलाई चाहिँ बाई बाई नै भनिदिएँ है त गाइज। भोलि भोलि रोपौँला, भोलिको नि दिन छँदैछ नि होइन र, के मरिहत्ते गर्नु छ र, मरिलानु के छ र, मरिहत्ते नगरौँ, त्यही भएर यो काम भोलिलाई सारौँ। यो चाहिँ बाँसहरू यहाँनिर ल्याएर छोडेको हुनाले चाहिँ नि आज एक दुईवटा बाँस लगाउँ है त। पानी परेन खोइ फेरि के हो के हो बुझ्नै गाह्रो, मैले त्यो छोडिदिएँ, अब नगर्ने आज। यो बाँस चाहिँ लग्नु पऱ्यो अब घर, एउटा बाँस चाहिँ लिएर जान्छु है त घर। यो सुन्तला वनमा चाहिँ यति राम्ररी फुल फुलेको नि, यति धेरै। अब यो उस गर्नलाई भए पनि पानी त आउँछ नै, यसको फुल झार्नलाई भए पनि। म पनि यहाँ हतार हतार घाँस काट्नलाई चाहिँ
पानी आउनु लाग्यो।
पानी आउनलाई पानी छिट्टाइसक्यो होइन।
कसलाई देखाएको?
के भन्नुहुन्छ मम्मी? पानी
पानी आएको राम्रो, शान्तिपूर्ण आओस्।
राम्रो। एउटा बाँस ल्याइ पुरै पानी चाहिँ भयानक तरिकाले आउँछ जस्तो लाग्यो। अब चाहिँ अवस्था हेरेर अरू बाँस पनि ल्याउँछु है त। पानी धेरै पऱ्यो भनेदेखि ल्याउँदिनँ, पानी परेन भने चाहिँ ल्याउँला है त गाइज। सो अहिले भेट्नुपर्छ। यो चाहिँ भक्तपुरको दृश्य हो, हेर्नु त यहाँ धुलो उडेर हावाहुरी लाएर पानी परेर के भएको छ अवस्था। न हावाहुरी चल्ला जस्तो छ। अब चाहिँ फोनलाई राखिदिन्छ है त गाइज। एक घन्टाको हावा उडीले सबै पोल्युसन जति उडाएर लग्यो, घाम पनि लागिसक्यो लाग्न चाहिँ। मैले चाहिँ खाजाहरू खाएर अब फेरि इस्कुस चाहिँ रोपिदिनु पऱ्यो आज चाहिँ। इस्कुस रोप्न हिँड्यो, फेरि अर्को बोट पनि लगेर रोपिदिन्छु। ठाउँहरू चाहिँ मैले पहिल्यै बनाइसकेको थिएँ क्या, अब फेरि इस्कुस रोप्ने ठाउँमा गएर भेटौँ है त। सो यसरी चाहिँ बोरामा मल र माटो, मल र माटो, एक लेयर माटो एक लेयर मल, एक लेयर माटो एक लेयर मल गरेर चाहिँ मैले आजभन्दा एक हप्ता अगाडि चाहिँ यसरी पोकाहरू चाहिँ तयार पारेको छु है त। अनि तल तलपट्टिको चाहिँ मजाले काटेर जरा खेल्ने ठाउँ पनि बनाइदिएछु मजाले। यसरी एक ठाउँमा, उहाँनिर दुई ठाउँमा होइन, उहाँ पर तिन ठाउँमा, यसरी चाहिँ मल्टिपल ठाउँ बनाइदिएछु। अब चाहिँ यो बिरुवा चाहिँ रोप्नलाई लायकको भइसक्यो भन्ने कुरा चाहिँ मैले मनन गरेको हुनाले चाहिँ नि अहिले चाहिँ रोप्छु है त गाइज। पानी पर्यो, फेरि रह्यो, अब पर्दैन होला सायद आजलाई। घाम पनि लागिसक्यो यस्तो मजाले है। अब चाहिँ नि बिरुवा रोपौँ है त। सबैभन्दा पहिला यो सबै पोलिब्याग काटिदिन्छु सरर लाएर होइन, अनि यही पोलिब्यागको मल्चिङ गरिदिन्छु ताकि झार नआओस् भनेर यहाँनिर। अनि यो मलले नि केही हुँदैन, यसरी हटाउँछु अनि यहाँनिर सिधा पारेर रोपिदिन्छु है त गाइस। हेर्दै गर्नु, इन्जोय गर्नु यो टाइम ल्याप्स। मैले चाहिँ नि इस्कुसको प्लान्ट रोपिसकेको छु होइन। अब यसमा चाहिँ मजाले नै पानी हालिदिनु पर्ने हुन्छ, किनभनेदेखि माथि चाहिँ सुक्खा माटो भएको कारणले चाहिँ नि धेरै नै पानी हाल्नुपर्छ। चाहिँ मैले यसको पोलिब्यागको नै मल्चिङ मजाले गर्दै होइन। अब यति चाहिँ धेरै किन ग्याप राख्यो भन्नुहुन्छ भने यहाँबाट अरू टुसा पनि आउँछ नि त, त्यो कारणले चाहिँ मैले अझै ठुलो पल पारिदिएको हो होइन, त्यही कारणले हो है त गाइस। त्यही गरी आइसकेँ म अर्को सेकेन्ड लोकेसनमा होइन। सेकेन्ड लोकेसनमा पनि त्यही प्रोसेस गरी रोपिदिन्छु। रोपिसकेपछि तपाईँहरूसँग भेट्छु है त। सो मैले चाहिँ सेकेन्ड लोकेसनमा रोपी पनि सकेँ। अनि यसलाई सपोर्ट जानको लागि चाहिँ मैले यो एउटा हाँगा जस्तो चाहिँ यसमै निर गाड्दै, यो गाडेपछि चाहिँ एउटा सपोर्ट हुन्छ। अबको एक हप्ता, एक दुई हप्ताभित्रमा चाहिँ यसलाई हामीले थाङ्ग्राहरू पनि दिनुपर्छ। अब यसको लागि चाहिँ उयो माथिको निङ्गालो छ नि, यो निङ्गालो काटेर रुख रुखमा जाने बनाउँछु। अनि त्यहाँपछि भनेको चाहिँ सिधै लहरा टिप्नुपर्छ, यसको फल टिप्नुपर्छ, अनि पो मजा आउँछ त। यसरी चाहिँ मैले चाहिँ आज इस्कुस रोपेँ। अब तपाईँहरूलाई म अर्को प्लान चाहिँ मेरो के छ भनेदेखि अब बाँस तिनवटा अझै बाँकी छ, त्यो तिनवटा बाँस बोकिसक्छु। अनि फेरि प्रोजेक्टमा अर्को प्रोजेक्ट छ नि, यस्तो बाँस काटेर राखेको छ नि मैले अस्ति, त्यसको हाँगाहरू चाहिँ खोत्ल्याउँछु है त। अनि तपाईँहरूलाई अहिले एकछिनमा गएर भेटिहाल्छु नि म तपाईँहरूलाई है, माथि गएर भेट्छु तपाईँहरूलाई। भर्खर के चारवटा बाँस मात्रै ओढाएको थिएँ, उकालेको थिएँ, फेरि पानी पर्न सुरु गऱ्यो भने मल त फेरि बनिरह। अब चाहिँ हावाहुरीहरू आउँदैन, अब पानी पऱ्यो भने चाहिँ मजाले पानी मात्रै पर्छ है। यस्तो घनघोर कालो भएर आएको छ है बादल त। सो म चाहिँ नि ग्रिन हाउसको तल आएको है, घरबाट अलिकति तल छ क्या यो चाहिँ। एन्ड यहाँ आउने बित्तिकै पानी सिमसिम सिम पऱ्यो। अब यो पानी परेको बेलामा त के जानु, अनि त्यही भएर चाहिँ यहाँ सुन्तलाहरूको यसो अलिअलि झार आह, यो उखाल्यौँ कि भनेर। So all right guys, all right, यो सबै निङ्गालोहरू चाहिँ मैले लिएर आइसकेँ। अब यो भिडियोलाई चाहिँ म यतैतिर अन्त्य गर्छु। यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कमेन्ट सेक्सनमा भन्न नभुल्नुहोला। अनि यो भिडियोलाई लाइक गर्नुहोला, यस्तै कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि भोलि फेरि आउनुहोला हेर्नको लागि। अहिलेलाई चाहिँ बाई बाई।